Hello everyone, good morning, सेवा, नमस्कार, welcome and welcome and welcome back to my channel. फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। म चाहिँ अब घर लिप्न आँटेको साथीहरू। फुलहरू चाहिँ यस्तो भएछ क्या मेरो, सबै जागेछ। म चाहिँ घर भत्किएर यस्तो भइरहेछ। अब घर लिप्न आँटेको, पानी परेर हेर्नु न, बाफ्रे हाम्रोतिर त ठुलो चाहिँ पानी पर्दैन, चाहिने बेलामा चाहिँ, नचाहिने बेलामा चाहिँ पानी पर्छ। मम्मी, आगो छ? आगो निभेको छ कि छैन? अँ। निभेको छ? मोमो पकाउनु न भन्ने। भित्र पकाइदिनु। भोक लाग्यो मलाई।
बिहान कसैलाई चाहिँ कति साह्रो हौ, राम्रै छ त घर। मेहनती मान्छेहरू यस्तै हो। हामी चाहिँ अहिले उठ्दैछौँ। हाम्री भाउजू चाहिँ कहिले कहिले उठेर घर लिपेर यति बनाइसक्नु भयो। यता अब यति लिपेर फेरि कति राम्रो लिपेको हो न। कति राम्रो घर लिप्नुहुन्छ हेर्नुहोस् साथीहरू। कस्तो राम्रो देखियो नि, यस्तो राम्रो लिप्नु भएको छ। यो मात्रै हो र, फुलहरू पहिला एउटै थिएन। फुलहरू यहाँदेखिको रोपेर रोपेर रोपेर, वाउ, यो पनि रोप्नु भइसकेछ भाउजूले। यहाँ हुँदा हुँदा यहाँ धुपी पनि रोपेको छ। गेट फुल, सोस्तानी पनि होला, I think सोस्तानी पनि होला। यहाँ तल तल कति राम्रो बनाएको छ। यो फुल त कति राम्रो फुल्छ। रेड कलरको फुल पनि फुलिरहेको छ। घन्टी फुल कि के हो त्यसको नाम, ठ्याक्कै आएन मलाई। ल, यता फुल रोपेर भाउजूले फेरि। भाउजू, प्लास्टिक कहाँबाट ल्याउनु भएको हौ? मलाई नि दिनु न।
अनि भएको सक्यो।
Thank you. फुल रोपेर हाम्री भाउजूले यस्तो बनाउनु भएको छ। माथि गमलामा पनि अनि तल पनि मौरी पनि छ हौ यहाँ। सबै कुरा छ हौ हाम्रो मामालामा, थोरै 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 भए पनि। बाइक पनि छ है, बाई the way.
चतुरे टोक्यो भने तेरो फेरि म यो त टोक्छ नि।
हुँदैन, अब त आउने बेलामा मात्रै हो क्या।
प्राय प्राय दिनकै घर लिप्नुहुन्छ भाउजूले, एकदमै मेहनती।
यहाँ आउनु न यता। हामी चाहिँ हिजोको मोमो कस्तो टल्क्यो हौ, हिजोको मोमो उब्रेको थियो अनि खानु आँटेको हो। घर लिपेको त लास्टै भोक लाग्यो।
कताको एउटा चाहिँ आउँदैन त जाल खेलेर।
चिसो र तातो मिक्स गरेर खानु न।
अस्ति चाहिँ माइलीको बेला बोलाइदिए कि बोलाइदिएन, बोलाइदिएको महा झपारिदिएको थियो फुपूले। त्यहाँ त अनि चुप्पो लाग्यो।
मामा चाहिँ जाल हानेर आइसक्नु भयो, बिहानै जानुभएको रहेछ। आमा आमा, माछा परेछ है, नहल्लाउनु न।
माछा
हेर्नु है, हामी त यस्तो यस्तो पनि पो खान पाउँछौँ।
थालमा झार कि अनि चिकन
थालमा झार्नु त, त्यही त, थालमा झार्नु त।
मामालाई आएपछि बिर्सिहाल्नुहुन्छ।
मुमाले पनि हेर्दै हुनुहुन्छ।
उ त्यो भित्र थाल।
थालमा झार्नु न।
वा
ओ my God, कति धेरै।
एक साथ
के हो हात्तीमा
वाउ,
खोइ भान्जी कोतलेर
माछा।
माछा आयो माछा। थमेल राख्दा हुन्छ नि, खोइ आउ त पक्रिनु त।
असला त एउटै।
हेलो छुनु मुनु आलु गुड्डु, हाम्रोमा त बिरालु पनि छ है साथीहरू। आऊ जुम्रा कति छ, जुम्रा हेरिदिन्छु म आज ल। ल म्याउहरूलाई उठ।
आज मलाई चाहिँ खाना खानु मन पर्न लागेन, त्यही भएर मैले चाहिँ अब मम्मीहरूलाई खाना दिएर अनि किचन लिप्नु पऱ्यो। कति छिटो फोहोर हुन्छ, अस्तिको दिन लिपेको। बिहान मोमो खाएको, खाना खानै मन पर्न लागेन, त्यही भएर मैले चाहिँ नखा। के साह्रो गर्मी हो। मैले चाहिँ किचन पनि सनाक सिनिक्क पारेर लिपिसकेँ। अब चाहिँ घाँस काट्नु जान्छु। त घर पनि लिपिसकेँ। आज चाहिँ सन्तुष्ट भइरहेछ मनमा घर लिप्नु पाएकोले भ्याएकै दिनँ। सनक सिंह यहाँ बहिनीको झोला राख्नु भएको रहेछ। जानु भएको छैन मुमा? तल्लो घर जानु भएको छ, तल्लो घर। अब घाँस काट्नु गएको म यहाँ।
कहाँ? आमा उतै गएको।
पानी परेर भर्खर खुलिँदैछ। हेर्नु न हाम्रो घरमा बचेरी छ एउटा फेरि। ओए कस्तो गर्मी भयो। पहिला घाँस काटेर आइहाल्नु पऱ्यो। अनि कपडा धुनु छ हिजो लगाएको। ए एलर्जीले कसम अलिकति जिउ छुनु हुँदैन, यस्तो पोल्छ, यति चिलाउँछ। म चाहिँ राख्छु।
यहाँ बाहिर लिपेकै छैन किचनको चाहिँ। यो चाहिँ अहिले भ्याइन, अब अहिले भरे आउँछु घाँस काटेर। एक भारी घाँस काट्छु, एक भारी होइन त दुई भारी पो चाहिन्छ। घाँस काट्छु अनि मात्रै गर्छु। अब चाहिँ घरलाई अलिक स्याहार्नु भइन्छ क्या, खेतको काम सकियो नि त, त्यति धेरै काम हुँदैन। भन्दा नि घरमा त त्यो सफा घर सफाइ गरेर जान्छ दिन चाहिँ। आइया ओह्रालो हिँड्नु हुँदैन तिघ्रा दुखेर। तपाईँहरूलाई हाम्रो घरको काँक्रा देखाउँछु ल म। काँक्रो आम्मै यहाँ पनि रह नि त काँक्रा त। राम, यो चाहिँ बिउ राख्नुपर्छ है मम्मी, यो मजाले पाके जस्तो छ हौ। यो मास्लो त सेतो नि, यो चाहिँ हरियो होइन त मम्मी? सेतै पो हो। सेतो त अलिक कस्तो कस्तो हुन्छ यस्तो गडा गुडुकवाला मात्रै छ है, चिन्डो जस्तो मात्रै फल्दो रहेछ यो त। अब त पुरानो भएपछि त यही झार काट्नु।
के भन्नु अहिले ऊ तल।
रोगन हान्नु त सिङको
यो काट्ने।
अँ
काम
खानु कुरा आएको मलाई।
काम
यता त डर हुँदो रहेछ घाँस त।
अब यो घाँस लैजाउँ अनि कुखुरा भयो तपाईँहरू
सबै लगाइदिनु, सबै लगाइदिनु।
अनि
कुन कुन घाँस लैजानु? कुन घाँस लैजानु?
यो एउटै राम्रो रहेछ त। अनि टोक्ने घाँस दुईवटा अनि सोल अनि दुई डोको भएर अब धेरै राम्रो हुँदैन।
भैँसीलाई
4 लाख जति भनौँ पर्छ नि।
2 लाख पुग्यो त चान्सेस। हिजो शुक्रबार होइन त, हिजोदेखि। अनि ज्याला जति गर्दा कहाँ अब एक तोला 2 लाखमा आउँछ त अनि।
अनि 4 लाख अनि त्यो कानको के के गर्दा 7 आनी भएको
कानमा चाहिँ कति आधी आधी तोलाको हो? सबै गर्दा अनि 7 आनी भने सानो सुन आधी तोला। अनि 5 आनी भरको औँठी होला।
अनि त्यो
अनि कति छ त्यो?
सौ अरे त्यो त म त्यो कानको पनि बाउले उता इन्डियाबाट सानी फुपूले लगाएर औँठी पठाइदिएको थियो अरे, त्यस्तै बनाएर ल्याएको काहीँले बनाइदिएको थियो।
ए ए
हामीलाई त केही केही कुरो दिएको थियो, उनीहरू आँखा खुसी गर्थेन। आमा पनि अहिले कस्तो चित्त परेको सानी फुपूकोबाट फर्की आउने रहेछन्। हामीलाई चाहिँ कति बोकेर खानु लाग्दैन होला।
के कस्तो छ त्यही भएर फेला पर्छ।
हामी चाहिँ वहाँबाट यहाँ ढिक्थ्यो नि त, धानको आउने अनि हामीलाई उता त्यहाँ के गरिरहन्थ्यो, हामीलाई चाहिँ यसो गर्थ्यो।
लास्ट केही नगरिकन हाम्रै घरमा खानु पऱ्यो त त्यस्तो हुन्छ क्या मान्छे।
अनि आउँछ।
के साह्रो के को चाहिँ
हौ त यो उसको साह्रो हुन्छ मेरो अघि यहाँ यहाँ।
ला आयो।
यो खोर्सानीको डाँठा यसो डोकोबाट यसो मिचिरहेको छ, यसो भुट्टाउँ भनेको तरास यता झन् दुख्छ खैमा आउँछ।
आउँदैन होला फेरि।
थोरै साह्रो भोट छ खुट्टा सानो लान हुन्छ। यो त खाइसक्छ। यसो कति भरे लगाइदिनु होला, अलिकति मात्रै लगाएर टाढो मुनि।
फेरि तरिहाल्छ होला खायो भने फेरि।
र त धेरै हाल्छौ भने खुट्टा पनि क्या लुङ्गी।
हुन्छ, खेतीको काम सकिसकेपछि चाहिँ अब घर सरसफाइ गर्ने, लुँडी काट्ने, गोरुलाई लगाउने काम अब एकहोरो काम भयो। यत्तिकै छोड्नु त भएन नि त बारी, उनीहरूलाई चाहिँ काट्नुपर्छ। दुई डोको दिनमा घाँस काट्यो, अब काम है। अनि घर सरसफाइ, घरभित्रकै काम कति हुन्छ हुन्छ। फर्सी हेर्नु न, मलाई त तर फर्सीको तरकारी त लास्टै मनपर्छ है। ए तर आज कि म अलिक बिसन्चो छु हौ, ज्वरो आउला जस्तो भएर एलर्जीले मलाई मार्नु आँटेको छ साथीहरू। यस्तो एलर्जी निस्केको छ नि, बाफ्रे। गोरुहरूले हेरिरहनु भएको छ मलाई। ओहो, खानु नपाएको जस्तो नहो, अहिले मार्नु नपरोस् है भारी नअडिएको बेलामा। अब अरे नसकेपछि त भइ लाग्दैन बिचराहरू। आयो अब एक भारी ल्याउँछु, काटिरहेछ मम्मी र मैले। यो चाहिँ मैले काटेको। एक भारी ल्याएपछि चाहिँ ढुक्क हुन्छ, आनन्द हुन्छ आजको लागि। सो तर अलिकति ल्याउनु पर्ने छ आज पनि फेरि। काम काम काम। तर आज त लास्टै थकाइ लागे जस्तो कस्तो शरीर भइरहेछ हौ। निन्द्रा नपुगेपछि त यस्तै हुन्छ। रातभरि जिउ चिलाएर सुत्नु सकेको भए पो यस्तो डेन्जर छ नि, यस्तो म देखाउनै सक्दिनँ क्या तपाईँहरूलाई। ढिँडो खानु आँटेको है।
कति यति खानु
अँ त्यति नै अहिले खाइसकिनँ भने मम्मीले पकाउनु भएको रहेछ ड्याडीको लागि, अनि म पनि खानु आँटेको। परारको साल ड्याडीले पकाउनु भएको थियो र अलिकति खाएको थिएँ है, त्यहाँदेखि खाएको छैन।
गिलो भएछ भन्दै।
गिलो म जान्दिनँ, गिलो सिलो यति खान्छु।
म त मसाउनै जान्दिनँ है।
लोकल माछा हाम्रो इर्ख्वाको, हाम्रो इर्ख्वाको।
अब मैगाडे पनि मानेको छैन।
वा अब म खान्छु है। हाम्रो हुसन पो खुब मन पराउँथ्यो यो ढिँडो त। लु मम्मी पनि खाइहाल्नु न त।
म त ब्रोइलरको मासु खान्छु, दाल खानु।
माछा ड्याडीले मारेर ल्याउनु भएको आज जाल हानेर, अनि ढिँडो कस्तो मिठो लाग्यो। खाएँ ल।
आमाले खाइसकेपछि
भात त खानु भएन रहेछ। नेपाली खाना।
यो कस्तो
ड्याडी त्यो बटुका चाहिँ के छ तल्लोमा चाहिँ? अर्को छ।
खोइ आलु चप होला।
ए खाइदिनुपर्छ।
कता छ बिहानको तरकारी के खा
ओ
त्यत्रो पो खतम बसिगयो। पहिले त मलाई ब्रोइलरको मासु मन पर्दैन थियो।
अहिले चाहिँ मन पर्नु थाल्यो।
पहिले त म पनि
यो ढिँडो खायो भने चाहिँ पेट सफा हुन्छ क्या भरे।
पखाला चलेपछि अनि सफा हुन्छ।
मलाई कटहर खानु मन थियो, अहिले भरे खान्छु।
अहिले बेला छ नि, तिमी नखाइ ब्रोइलर, तर मासु र ब्रोइलर खानु हुँदैन।
म त माछै खान्छु।
छ है, ऊ भएको के पाराको दाम भइसक्यो।
किन माछा नखानु भएको?
म यही कोइला।
साथीहरू, हामी चाहिँ खानपिन गरेर किचनको ढोका नि अब बन्द भयो भोलि बिहानसम्मको लागि। पानी परिरहेछ हाम्रोतिर, त्यस्तो भइरहेछ मौसम, पुरै पानी परेर नुहाइधुवाइ गरेर खाना खाइयो। आज चाहिँ ढेँडो, धेरै वर्ष पछाडि ढेँडो र माछा खाएको। अब चाहिँ हामी सुत्छौँ। आजको चाहिँ मैले धेरै भ्लग लिइनँ, दिउँसैदेखि पानी पर्न थालेको, घाँस पनि बल्ल तल्ल ओसारिसकेर। अनि चाहिँ आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। बाई। कटहर खानु पर्यो साथीहरू, हामी त जाडो भयो मलाई पनि। 4:30 बजी नै भात खाएको त भोक लाग्यो कि, अघि मैले भ्लग चाहिँ एन्ड गरिसकेको, तर पनि कटहर खान्छु क्या म अब। आमामा, ए सबै पाकेछ नि हौ। यो ठुलो चाहिँ भोलि खानु पर्थ्यो। यो खाउँ हौ, यो खानु पऱ्यो क्या साथीहरू, यो खानु पऱ्यो।
घुम्तीलाई लगिदिनु पाएर खान्थ्यो।
यो के गर्नु, मारिहाल्छ गाडीले फेरि। तेल कहाँ छ मम्मी? मम्मी के छ अँधेरो? मोबाइल हेरेर नि होइन रात पो परेको छ हौ। ए मोबाइल हेर्दा हेर्दै रात परेछ, जाडो भएर म त।
म त्यस्तै भएर कुखुरा तैँले लाउनु पर्छ।
पहिला कटहर खाने अनि लाउने।
म त हेर गुन्द्री त सानो पानी त दिएन त।
तँलाई लग्ला ए लग्ला।
ए खासै
ए
तर राम्रै छ।
नखानु नि, मिठो छ। हुन्छ।
थुक्पा एक बेटा थियो, खाना पनि पाइएन।
हो।
चिया बनाएर खान पाइएन।